अब हामी कुरा गऱ्यौँ यो ट्याक्सको स्ट्रक्चरिङको बारेमा कुरा गरौँ है त, किनभने इट्समा ट्याक्स स्ट्रक्चरिङमा चाहिँ नि मलाई पनि धेरै लामो समयसम्म चाहिँ नि कन्फ्युजिङ भएको विषय हो होइन।
राइट। हजुर।
स्ट्रक्चरिङ गर्ने विषयमा जेनरली हामीले पर्सनल भनौँ न आफ्नो फ्यामिली नेम पर्सनल्ली प्रपर्टी किनिन्छ, कुनै बेला चाहिँ अब जोइन्टमा कपाल किनेकोमा किनिन्छ होइन, कुनै चाहिँ अब कम्पनी, त्यसपछि ट्रस्टको कुरा छ होइन।
हजुर।
यो स्ट्रक्चरिङ भने चाहिँ के हो? यो प्रपर्टी चाहिँ नि कसको पर्सनल नाममा किन्दा ठिक हुन्छ कि जोइन्टमा किन्दा ठिक हुन्छ कि एज अ कम्पनी किन्दा ठिक हुन्छ कि या चाहिँ नि विभिन्न किसिमको हजुरको जुन स्ट्रक्चरमा होइन, यो युनिट के भन्छ युनिट ट्रस्ट या चाहिँ family trust, many different type of ट्रस्टहरू
युनिट ट्रस्ट।
हो हो
एक्जिस्ट छ होइन। त्यसले गर्दाखेरि यसको बारेमा अलिकति बताइदिनुहोस् न।
हुन्छ, स्योर। अब हेर्नुहोस्, तपाईँलाई प्रपर्टी किन्दाखेरि स्ट्रक्चरिङ is very important, किनभने अगेन हामीले सुरुमै कुरा गरे जस्तै नि, त्यो लाइफ साइकलको कुन पोइन्ट अफ टाइममा the client is, होइन,
तपाईँले इन्भेस्टमेन्ट सुरु गर्दै हुनुहुन्छ।
तपाईँले इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ, होइन। अब प्रिटी यङ फेजमै, अब 30-35मै तपाईँले इन्भेस्टमेन्ट प्रपर्टीहरू किन्दै हुनुहुन्छ भने एउटा स्ट्राटेजी राइट हुनसक्छ, मिडल एजमा गएर अर्को स्ट्राटेजी राइट हुनसक्छ, रिटायरिङ मोडतिर जाँदाखेरि अर्को स्ट्राटेजी राइट हुनसक्छ, होइन।
ठिक छ।
त त्यसैले गर्दा it depends, होइन। र त्यति मात्रै होइन,
इन जेनरल त्यसमा हामीले बुझ्यौँ त्यो अब तपाईँ कुन फेजमा हुनुहुन्छ र तपाईँको इन्ड गोल के हो, त्यो अनुसार नै चाहिँ एकाउन्टेन्टले चाहिँ यो स्ट्रक्चरमा जाँदा ठिक हुन्छ भनेर भन्न सक्नुहुन्छ।
करेक्ट, त्यसमा सिङ्गल आन्सर हुन सक्दैन, किनभने त्यो it depends on person to person.
त्यसको
तपाईँको लाइफ साइकलमा कुन फेजमा हुनुहुन्छ तपाईँ त्यसमा डिपेन्ड हुन्छ होइन।
लाइफ साइकल मात्रै, लाइफ साइकल एउटा फ्याक्टर हो। अब उसको फ्यामिली इन्कम सिचुएसन के छ, होइन, फ्यामिली सिचुएसन के छ, होइन, फ्यामिलीमा केटाकेटी किड्सहरू कति छ, इभन त्यो सुद्धा चाहिँ कन्सिडर गरिन्छ।
ठिक छ, त्यो बुझियो। त्यो बुझिसकेपछि अब ल ठिक, ट्रस्टमै किन्छु भन्दा र तपाईँको नर्मल म प्रपर्टी पर्सनल नेममै किन्छु भन्दा ट्रस्टमा किन्दा बढी बेनिफिट छ कि पर्सनल नेममा किन्दा बढी बेनिफिट छ अथवा के?
एज अ ट्याक्स मिनिमाइजेसनको पर्सपेक्टिभबाट चाहिँ नि कुन स्ट्रक्चर चाहिँ नि हामीलाई भनौँ न it's more flexible?
त्यो अगेन डिपेन्ड गर्छ, होइन, अगेन डिपेन्ड गर्छ। हेर्नु, कुनै त्यसमा एउटा फिक्स वान आन्सर भन्ने हुँदैन। कुनै एउटा फ्यामिलीको लागि trust structure could be too costly र too expensive as well, होइन, र त्यसमा ट्याक्स बेनिफिट त्यति धेरै नहुन सक्छ। तर एट the same time अरू कुनै फ्यामिलीको लागि फेरि त्यो हुनसक्छ।
Pros and cons भनिदिन मिल्छ हजुरले? जस्तै ट्रस्टको प्रोज एन्ड कन्स, कम्पनीको प्रोज एन्ड कन्स, इन्डिभिजुअलमा किन्दाखेरिको त्यसको के छ प्रोज एन्ड?
डेफिनेटली मिल्छ। इन्डिभिजुअलबाट सुरु गरौँ न। Individual is the most simple structure, होइन, less cost, very cost effective.
हजुर,
अनि अब त्यसमा चाहिँ नेगेटिभ।
अहिलेसम्म चाहिँ मैले अब भनौँ न बाहिरको कम्युनिटीहरूको पनि मैले लोन गरेको छु, अनि हाम्रो नेपाली त obviously this is our bread and butter होइन।
हजुर हजुर हजुर
धेरै यस्तो यो तपाईँको ट्रस्ट स्ट्रक्चरहरू अनि कम्प्लिकेटेड स्ट्रक्चरमा लिनेहरू एकदमै कम देखेको छु कि in recent days, recent months चाहिँ मलाई लट अफ इन्क्वायरी आउँछ कि ट्रस्टमा किन्दा ठिक हुन्छ कि अहिले अब ट्रस्टमा किन्दा बेटर हुन्छ भन्ने कुराहरू सुनिरहेको छ, ट्रस्टमा किन्दा के हुन्छ भनेर धेरै क्वेरिजहरू चाहिँ म्याक्सिमम् आउन थालेको छ कि हाम्रो सोसाइटी पनि बिस्तारै चाहिँ ट्रान्जिसन भएर चाहिँ अलिकति कम्प्लिकेसन स्टेजमा जान लागेको हो कि जस्तो पनि लाग्छ होइन।
हजुर हजुर हो हो हो
I think बढी अन्डरस्ट्यान्डिङ बिस्तारै क्युरियस भएर let's deep dive into the strategies, tax minimization कसरी गर्न सकिन्छ, भोलि बिहान एसेट प्रोटेक्सनका कुराहरू हुन्छ, बिजनेस ओनर्सहरू पनि धेरै हुनुहुन्छ नि त अहिले त।
हो
बिजनेस ओनरहरूले चाहिँ let's not buy on a personal name, let's buy in trust होइन। अब ट्रस्टका विभिन्न डिस्क्रिसनरी के के ट्रस्टहरू छ होइन, त्यसमा चाहिँ अलिकति छोटो त उसमा तपाईँले प्रोज एन्ड कन्स भनिदिनु भयो भने।
हजुर हजुर हुन्छ, डेफिनेटली। म तिनवटा पपुलर स्ट्रक्चर लिन्छु नि त, एउटा इन्डिभिजुअल स्ट्रक्चर, एउटा ट्रस्ट अनि कम्पनी, होइन, यो तिनवटाको बारेमा कुरा गरौँ। अनि अफकोर्स एसएमएसएफ पनि छ, फोर्थ वान।
हजुर,
इन्डिभिजुअलको हकमा भन्दाखेरि it's most simple structure, very cost effective. त्यसको प्रोज भनेको त्यही हो, सिम्पल, कस्ट इफेक्टिभ। अब त्यसको चाहिँ नेगेटिभ चाहिँ अर्को त्यसको बेनिफिट भनेको चाहिँ नेगेटिभ गियरिङ अपर्च्युनिटी, होइन। यदि त्यो प्रपर्टीबाट नेगेटिभ गियरिङ लसेस छ भने त्यो इन्डिभिजुअलको इन्कमसँग सिधै अफसेट गर्न पायो, उसले ट्याक्स लाइबिलिटी रिड्युस गर्न पायो र त्यसले उसले प्रपर्टी फाइनेन्समा हेल्प गर्छ। त्यो सबभन्दा ठुलो एडभान्टेज। तर अब डाउन साइड त्यसको तपाईँलाई भन्नुपर्दाखेरि बेसिकली नो एसेट प्रोटेक्सन, है, त्यहाँ कुनै लेयर नै भएन क्या, प्रपर्टी छ अनि प्रपर्टीको ओनर is the individual. भोलि पर्सि अब क्रेडिटर्सको कुनै क्लेम पऱ्यो कुनै अवस्थामा भने तपाईँलाई चाहिँ they can access the property.
They can come back, come.
अब त्यो कस्तो अवस्थामा हुन्छ भनेर भन्दा, फर इक्जाम्पल, अब तपाईँ हामी जस्तो प्रोफेसनलहरू बढी रिस्कमा भयौँ क्या, ब्रोकर, लयर, अकाउन्टेन्ट होइन, यस्ता प्रोफेसनल सर्भिसेस दिनेहरू।
हजुर, सर्भिस प्रोभाइडर्सहरू, हजुर।
अब हामीले कुनै प्रपर्टीहरू पर्सनली होल्ड गऱ्यौँ भनेदेखि it is subject to risk, कसैले क्लेम गर्न सक्छ होइन, हाम्रो कस्टमरहरूको if anything goes रङ। त त्यो सबभन्दा ठुलो डिमेरिट हो, राइट? सेकेन्ड स्ट्रक्चरको कुरा गर्दा ट्रस्टमा हो। ट्रस्ट पनि विभिन्न प्रकारको ट्रस्ट छ। अब तपाईँको डिस्क्रिसनरी फ्यामिली ट्रस्ट भन्ने हुन्छ, तपाईँको के भन्छ भने फिक्स ट्रस्ट भन्ने हुन्छ, युनिट ट्रस्ट भन्ने हुन्छ होइन, अनि त्यसपछि हाइब्रिड ट्रस्टहरू हुन्छ, विभिन्न खालको हुन्छ। तर त्यो धेरै कम्प्लिकेसनमा जानुभन्दा पनि सिम्पल टर्म्समा सबभन्दा पपुलर भेहिकल भनेको चाहिँ डिस्क्रिसनरी फ्यामिली ट्रस्ट हो, which is actually a investment trust, एउटा इन्भेस्टमेन्ट भेहिकल हो त्यो होइन। त्यो भनेको के हो भने तपाईँको अघिको क्वेसन आन्सर गर्नलाई म कुन स्ट्रक्चर is appropriate त एसेट एक्युमुलेट गर्न। यहाँ प्रपर्टीको मात्रै कुरा छैन, यहाँ एसेटको कुरा छ होइन। त्यो एसेटको पोर्टफोलियोमा property is one of the asset, one of the item होइन, अरू सेयर्स हुनसक्छ, युनिट्सहरू जे पनि हुनसक्छ, राइट।
One of the different class of assets होइन,
त त्यो अवस्थामा चाहिँ अब हजुर
यो एकचोटि, सरी, हाम्रो लिसनरहरूले सुन्दै हुनुहुन्छ होला, कतिलाई ट्रस्ट, what is trust भन्ने पनि भयो होला होइन।
हजुर हजुर
धेरैले they may know होइन, कतिलाई ट्रस्टै भनेको पनि के हो त भन्ने, त्यसलाई पनि एकछिन नेपालीमा तपाईँले अलिकति सरल तरिकाले भनिदिनु भयो भने इट्स
हुन्छ, स्योर। अब नेपालीमा त्यसको एक्ज्याक्ट वर्ड पाउन चाहिँ अब गाह्रै हुन्छ होइन, किनभने यो सबै यहाँका बनेका लजहरू हुन् त। मैले पनि यो ट्रस्ट सम्बन्धी नलेज चाहिँ अब यहीँ आएर यहीँ प्र्याक्टिस गरेर यहीँ पाएर पढेको र थाहा पाएको।
हजुर, हो नि,
त ट्रस्ट भन्नाले बेसिकली कसैको ट्रस्टको लागि सम्पत्ति ओन गर्नुलाई ट्रस्ट भनेर भनिन्छ।
Just an entity
त्यो Trust is of course tax पर्पजको लागि सेपरेट एन्टिटी हो, तर इन रियालिटी जुन हुन्छ नि त्यहाँ ट्रस्ट भन्ने त्यस्तो ट्रस्टको आफ्नै नाममा के हो, ट्रस्टको लागि कुनै एउटा ट्रस्टी हुनुपर्छ,
सेपरेट एन्टिटी भन्दा हुन्छ।
हो,
बिना ट्रस्टीको ट्रस्ट हुँदैन। र ट्रस्टी भनेको जहिले पनि either trustee can be a company or it can be a individual, कुनै एउटा व्यक्ति हुनु पऱ्यो ट्रस्टी, जुन कानुनी व्यक्ति हुन्छ नि।
individual or company
जस्तै कम्पनी कानुनी व्यक्ति हो, हामी प्राकृतिक व्यक्ति, हामी कानुनी व्यक्ति हो होइन। त त्यस्तै एउटा कुनै व्यक्ति ट्रस्टी हुनु पऱ्यो र त्यो ट्रस्टीले यदि कसैको बेनिफिटको लागि कुनै सम्पत्ति होल्ड गर्छ र ओन गर्छ भने त्यो चाहिँ उसले त्यो व्यक्तिको लागि ट्रस्टमा होल्ड गरेको भनेर मानियो।
हो,
ए ओके,
Let's say अब राजा वीरेन्द्रको ट्रस्ट भनेर हाम्रो नेपालमा छ नि होइन, अब त्यो सबै त राजा वीरेन्द्र नाममा छैन होइन, त वीरेन्द्रको नाममा कुनै एउटा कुनै एन्टिटी क्रिएट गरेर त्यो एन्टिटीको नाममा सारा सम्पत्तिहरू चाहिँ रजिस्टर्ड भएको छ, तर त्यो एन्टिटीको आफ्नो सम्पत्ति होइन, त्यो एन्टिटी चाहिँ राजा वीरेन्द्रको ट्रस्टको लागि होल्ड गरेको सम्पत्ति हो।
छैन, ट्रस्टी छ।
त्यो पोइन्टबाट ठ्याक्कै भन्दाखेरि अब त्यो स्ट्रक्चरमा त्यसरी चाहिँ जस्तै मानौ एकजना व्यक्ति छ डेभिडको चाहिँ उसले चाहिँ ट्रस्टमा चाहिँ प्रपर्टी चाहिँ आफ्नो फ्यामिली मेम्बरलाई राखेको छ एन्टिटी होइन, जुन चाहिँ हजुरको ट्रस्टीमा चाहिँ मेबी could be wife होइन, could
त्यसरी बुझ्नु। हजुर हजुर,
Could be
Could be anyone,
be daughter, could be ABC company yeah could be
wife, could be ABC company,
absolute, जो पनि हुनसक्छ, it can be anybody.
somebody friend as well, can be friend, okay, anybody होइन, Anybody yeah professional accountant होइन। त्यो केसमा चाहिँ मानौ हजुरले जुन एसेट प्रोटेक्सन भन्नुभयो नि, जस्तै उसले चाहिँ हाई रिस्क जब गरेको छ, could be a high risk exposure होइन, as a property developers for example होइन, they gone bankrupt होइन, लट्स अफ त्यो छ। ल मेबी उसको चाहिँ त्यो ब्याङ्क्रप्सी भयो ट्रस्टमा छ भने त्यो केसमा चाहिँ he will be protected,
राइट, त्यो that's right, he will be protected. किन भन्नुहुन्छ भने करेक्ट।
his asset will be protected होइन।
अब हेर्नु, इन्ट्रेस्टिङ छ ट्रस्टको स्ट्रक्चर जुन हुन्छ नि, एकदम भेरी इन्ट्रेस्टिङ। यो तपाईँले अहिले भनेको इक्जाम्पलमा क्रेडिटरले त्यो ट्रस्टले ओन गरेको एसेट एक्सेस गर्न सक्दैन। Why? Because त्यो property is own by the trust, the property is not own by that person होइन।
a separate entity.
ओके,
अब त्यसलाई कम्पेयर गर्नुहोस्, यदि कम्पनी स्ट्रक्चर छ र कम्पनीले प्रपर्टी ओन गर्छ र त्यो व्यक्ति जो ब्याङ्क्रप्ट भइरहेछ त्यो व्यक्ति is 100% share holder of that company होइन, र त्यो अवस्थामा क्रेडिटरले त्यो प्रपर्टी एक्सेस गर्न सक्छ, किनभने त्यो त्यो
ट्रस्टमा पनि तपाईँको, सरी,
होइन, म यसलाई फिनिस गर्छु म, एकदमै यो भेरी टेक्निकल पोइन्ट हो होइन, यसलाई बुझ्नुभयो भने it's very important. त यो तपाईँको इक्जाम्पलमा त्यो क्रेडिटर्सले चाहिँ त्यो कम्पनीको 100% सेयर एक्वायर गरिदिन सक्छ, किनभने the person is bankrupt. त्यो ब्याङ्क्रप्ट भएपछि त उसले ओन गरेको सबै सम्पत्ति, सेयर, प्रपर्टी आदि इत्यादि जे छ त्यो सबै एक्सेस गर्न सक्छ नि त। तर यदि सम्पत्ति ट्रस्टले ओन गरेको छ भने त्यो सम्पत्ति, त्यो ट्रस्टले ओन गरेको सम्पत्ति चाहिँ उसले एक्सेस गर्न सक्दैन। किन? किनभनेदेखि ट्रस्टको ओनर नै हुँदैन।
You C,
trustee मात्रै भयो त्यहाँ।
ट्रस्टको ओनर नै हुँदैन।
ट्रस्टी, अब ट्रस्टी फर इक्जाम्पल म नै छु, अब मतलब पर्सनै छ भने के हुन्छ त?
हो, त्यो तपाईँको आफ्नो बेनिफिटको लागि त होल्ड गरे एसेट होइन नि त्यो। त्यो त कसैको ट्रस्टको लागि तपाईँले होल्ड गरे हो। त्यो तपाईँको एसेट नै होइन। तपाईँ त कानुनी रूपमा तपाईँको नाममा छ, तर बेनिफिसियल ओनर जुन हुन्छ त्यो त अरू कोही छ। त that is what is called trust. यसलाई एक्सप्लेन गर्न डिफिकल्ट छ, होइन?
ओके,
तर एउटा बुझ्दाखेरि चाहिँ नि के बुझ्यो भने तपाईँले आफ्नो पर्सनल व्यक्तिगत जीवनमा कुनै किसिमको तपाईँको बिजनेसमा उतार चढाव भयो, बिजनेस डुब्यो, तपाईँलाई चाहिँ क्रेडिटरले चाहिँ they coming to take your house होइन, वर्स्ट केस सिचुएसन भयो त तपाईँको प्रपर्टी चाहिँ तपाईँको ट्रस्टमा चाहिँ फ्यामिली किड्सहरूलाई राखिदिनु भएको छ भने
हजुर हजुर। फ्यामिली किड्सलाई राख्नै पर्दैन,
फ्यामिली किड्स पनि पाइहाल्यो,
फ्यामिलीलाई भन्नाले
फ्यामिलीलाई भन्दा
ट्रस्टमा हुनु पऱ्यो,
ट्रस्टीमा चाहिँ एज अ ट्रस्टी नोमिनेट चाहिँ तपाईँले आफ्नो डटरलाई गर्नुभयो या चाहिँ सनलाई गर्नुभयो होइन भने चाहिँ and that property will be protected
saved.
Correct करेक्ट।
होइन, general language.
किनभने ऊ ओनर नै छैन त्यो, उसको ऊ त एउटा बेनिफिसियरी हो।
Okay okay
र ट्रस्टको स्ट्रक्चरमा I think मैले क्ल्यारिफाई गर्नुपर्छ, ट्रस्ट भन्ने बित्तिकै त्यसमा तिनवटा एन्टिटी इन्भल्भ हुन्छ। एउटा त मेन ट्रस्ट, जसको ट्रस्टको लागि त्यो एसेट होल्ड गरिएको छ। दोस्रो ट्रस्टको ट्रस्टी, जसले चाहिँ त्यो एसेट म्यानेज गर्छ, जसले त्यो एसेट आफ्नो नाममा लिगली उसको नाममा चाहिँ दर्ता भएको हुन्छ, त्यो ट्रस्टी भयो। अनि थर्ड is the beneficiary, जसको बेनिफिटको लागि त्यो ट्रस्ट क्रिएट भएको छ, होइन?
हजुर
अब नर्मली एउटा फ्यामिली ट्रस्टको कुरा गर्दाखेरि हामीले एउटा फ्यामिलीमा ड्याड मम दुईजना छन् भने उनीहरू they could be trustee, होइन? र बेनिफिसियरी भनेको त्यो फ्यामिलीको जति पनि चिल्ड्रेनहरू छ त्यो ट्रस्ट डिडमा डिफाइन गरे हुन्छ क्या, who can be beneficiary भनेर, उसको नातेदार, इष्टमित्र, साथी इत्यादि जो पनि उसले राख्न सक्छ त्यहाँ। र त्यो सबै बेनिफिसियरी लिस्ट आउट गरेका मान्छेहरू चाहिँ अल्टिमेटली त्यो ट्रस्टबाट आएको एसेट र त्यसबाट आउने इन्कमको बेनिफिट हुन्छ।
ओके, यो चाहिँ बेनिफिटको कुरा भयो स्ट्रक्चरिङमा होइन।
हजुर हजुर।
अब यसको डिसएडभान्टेजमा भन्नुहोस् न, के के छ त ट्रस्टको चाहिँ बेफाइदाहरू?
अब